राष्ट्रले, सरकारले अङ्गीकार गर्ने समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा मूल अभियान होला, मूल नारा होला। त्यसलाई प्रत्यक्ष र परोक्ष रूपमा पुट दिनु, त्यसलाई ढाडस दिनु, प्रोत्साहित गर्नु सबै नागरिकको, सबै संस्थाहरूको र सबै प्राज्ञिक जगतको चाहिँ एउटा दायित्व हो।
नेपाल सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा चाहिँ घोषणा गरेको छ। त्यो नारालाई चाहिँ साहित्यमा मात्र सीमित नभएर यथार्थमा व्यावहारिक रूपले कसरी प्रयोग हुन सक्छ र आम नेपालीको घर दैलोमा समृद्धि कसरी छाउन सक्छ।
सबैको उत्तिकै सक्रियता छ, उत्तिकै लगाव पनि छ र यो 13औं संस्करणमा आउँदाखेरि यो बिस्तारै किशोर अवस्थामा प्रवेश गरेको छ। अब सम्भवतः हामी चाँडै नै अब यसलाई चाहिँ प्रादेशिक स्तरमा पनि लैजाँदैछौँ। आगामी वर्षदेखि चाहिँ यो खालि काठमाडौँमा केन्द्रित, धुलीखेलमा केन्द्रित मात्रै नभएर सातवटै प्रदेशमा यसलाई नमुनाका रूपमा यो वर्ष हामी सम्भवतः सुदूरपश्चिम जिल्ला, सुदूरपश्चिम प्रदेशबाट प्रारम्भ गर्दैछौँ प्रादेशिक स्तरको नीति संवाद।
संस्थाको नेतृत्वमा रहेका व्यक्तित्वहरू हुन्छन्। त्यसैले उहाँहरूको नेतृत्वको तहबाट कार्य सम्पादनमा यहाँ चिन्तन गरिएका विषयहरूलाई उहाँहरूले कार्यान्वयनमा ल्याउनु भयो भने पनि यसले प्रत्यक्ष परोक्ष रूपमा राष्ट्रिय निर्माणमा केही न केही योगदान दिन्छ,
यस्ता कर्महरू हुन्छन् जुन कर्म हामीले सञ्चार कर्ममा गर्ने कर्मको एउटा उद्देश्य हुन्छ, त्यही कर्मलाई चाहिँ अझ निर्दिष्ट, अझ प्राज्ञिक र वस्तुनिष्ठ रूपमा गर्नका लागि यस्ता अनुष्ठानले पनि मद्दत पुग्ने भएर म यसमा प्रत्यक्ष रूपमा जोडिए।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
योगदान गर्दै आइरहेको छ। त्यही सन्दर्भमा हामीले वर्षभरि आफ्ना संस्थाका कार्यतालिका अनुसारका कामहरू गर्छौँ र वर्षमा एकपटक राष्ट्रिय सरोकारित विषयहरूमा आम जनताका दैनिकीसँग जोडिएको विषयमा देशको समग्र विकास, रूपान्तरण, परिवर्तन, समृद्धिका विषयमा कार्यक्रम गरौँ भन्ने मनोभावनाले हामीले आजभन्दा 13 वर्ष अगाडिबाट राष्ट्रिय नीति सम्मेलनको आयोजनाको सुरुवात गरेका हौँ र यसले यो 13 वर्षसम्मको यात्रा तय गर्ने क्रममा थुप्रै आदरणीय विज्ञ व्यक्तित्वहरू, थुप्रै सङ्घ संस्थाका सहभागीहरू र यहाँहरू जस्तो जिम्मेवार पत्रकार साथीहरूबाट हामीले धेरै ठुलो सहयोग प्राप्त गरेका छौँ। यसको अवधारणागत पक्ष भनेको के हो भन्नुहुन्छ भने हामी सबैले नेपालमा अथाह अनन्त असीमित सम्भावना हुँदाहुँदै पनि 21औँ शताब्दी र अहिले विश्व मानव विकासको यो चमत्कारिक विकासको युगमा कतिपय कुरामा मानव जीवनका आधारभूत आवश्यकताहरूका निमित्त पनि हामी सङ्घर्ष गरिरहन बाध्य छौँ। हाम्रो देशमा अनन्त सम्भावना छ, पर्याप्त प्राकृतिक स्रोत साधन छ, सांस्कृतिक विविधता छ। यो देश आफैमा विश्व मानचित्रमा अद्वितीय पहिचानका साथ स्थापित छ। तथापि मानव जीवनका आधारभूत आयामहरूमा हामीले सङ्घर्ष गर्नुपर्ने बाध्यता छ। यही सन्दर्भमा आम नेपालीहरूको अभिष्ट समृद्ध नेपालको अभिष्ट छ। नेपाल सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा चाहिँ घोषणा गरेको छ। त्यो नारालाई चाहिँ साहित्यमा मात्र सीमित नभएर यथार्थमा व्यावहारिक रूपले कसरी प्रयोग हुन सक्छ र आम नेपालीको घर दैलोमा समृद्धि कसरी छाउन सक्छ भन्ने विषयमा हामीले निजी क्षेत्रबाट निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले एउटा प्राज्ञिक र बौद्धिक बहस चिन्तन हामी गर्न खोजिरहेका छौँ। यसको मुख्य आशय भनेको यो देशको नीति निर्माणमा, यो देशको समृद्धिको यात्रामा एउटा चाहिँ दिशानिर्देश गर्नका निमित्त र बौद्धिक एउटा चाहिँ दृष्टिकोण दिनका निमित्त विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरू, यो देशमा उपलब्ध बौद्धिक व्यक्तित्वहरू यो कार्यक्रममा विज्ञको रूपमा सरिक हुन्छन्। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारका जनप्रतिनिधि र प्रशासनिक नेतृत्वमा रहेका सार्वजनिक प्रशासनका निजामती कर्मचारीहरू यसमा सरिक हुन्छन्। बैंकिङ, वित्तीय संस्थाहरू, निजी चाहिँ कर्पोरेट हाउसहरू र उद्यमशीलताको क्षेत्रमा निजी क्षेत्रबाट यो राष्ट्र निर्माणमा योगदान दिइरहेका व्यक्तित्वहरू पनि यसमा सरिक हुन्छन्। तसर्थ यो कार्यक्रम आफैमा एउटा राष्ट्रिय चिन्तनको कार्यक्रम हो। यो कार्यक्रमको उद्देश्यले देशमा कायापलट भइहाल्ने, विकासको लहर भइहाल्ने र हामीले गरेका छलफलहरू राज्यले अनिवार्य रूपमा ग्रहण गरिहाल्ने भन्ने त होइन। तथापि यो भोलिन्ट्रीली हामीले चाहिँ राष्ट्र निर्माणको दायित्वलाई आत्मबोध गरेर निजी संस्थाको माध्यमबाट र एउटा नागरिकको हैसियतले पनि हामीले केही योगदान दिनुपर्छ भन्ने अभिप्राय एउटा हो। र अर्को चाहिँ के हो भने यो कार्यक्रममा सरिक हुने व्यक्तित्वहरू विभिन्न सङ्घ संस्थाको नेतृत्वमा रहेका व्यक्तित्वहरू हुन्छन्। त्यसैले उहाँहरूको नेतृत्वको तहबाट कार्य सम्पादनमा यहाँ चिन्तन गरिएका विषयहरूलाई उहाँहरूले कार्यान्वयनमा ल्याउनु भयो भने पनि यसले प्रत्यक्ष परोक्ष रूपमा राष्ट्रिय निर्माणमा केही न केही योगदान दिन्छ। त्यसले गर्दाखेरि हामीले गरिरहेको यो कार्यक्रमहरूबाट केही न केही सकारात्मक प्रभाव परेको कुरा विगत वर्षका कार्यक्रमहरूको पृष्ठपोषणबाट हामीले प्राप्त गरेका छौँ। अहिलेसम्मको यो यात्रामा हजारौँजना विभिन्न सङ्घ संस्थाका नेतृत्वदायी व्यक्तित्वहरू र सयौँभन्दा बढी यो देशमा उपलब्ध अत्यन्त अनुकरणीय विद्वान व्यक्तित्वहरू विज्ञ प्रशिक्षकको रूपमा यो कार्यक्रममा जोडिनु भएको छ। र यो कार्यक्रमको आयोजनामा आदरणीय टीकाराम सरको पनि अत्यन्त महत्त्वपूर्ण योगदान छ। यहाँलाई स्वागत छ सर, प्लिज बसौँ। टीकाराम सर, यात्री मिडिया पनि यो कार्यक्रमको एउटा संयोजनकारी भूमिकामा जोडिएको छ र हाम्रो उद्देश्य भनेको अहिले नेपालमा जताततै नकारात्मकताको बढी चर्चा हुन्छ, नकारात्मक मनोविज्ञानको तुवालो लागेको छ, यसलाई सकारात्मकताको इन्द्रेणीले हटाउनुपर्छ, सकारात्मकको इन्द्रेणी जगाउनुपर्छ भन्ने हाम्रो उद्देश्य छ। त्यसैले निजी क्षेत्रबाट पनि अत्यन्त राष्ट्र प्रेमको भावनासहित, समृद्ध नेपालको एउटा चाहनासहित, उद्देश्यसहित हामीले यो नीति सम्मेलनको आयोजना गर्दै आइरहेका छौँ। यहाँहरूका लागि हामीले प्रेस मिटमा पनि केही कुराहरू उल्लेख गरेका छौँ र थप यहाँहरूको जानकारी, यहाँहरूका केही विषयहरू छन् भने हामी प्रस्ट्याउनेछौँ। यही सन्दर्भमा आफ्नो सानो केही भनाइ राखिदिनु हुन आदरणीय टीकाराम यात्री सरलाई पनि म सादर अनुरोध गर्दछु र यहाँहरूलाई फेरि पनि यो कार्यक्रम यहाँहरूको व्यस्त समयताका बावजुद यो कार्यक्रमलाई प्राथमिकता दिएर हाम्रो आमन्त्रणलाई आत्मसात गरेर उपस्थित हुनुभएकोमा आभार व्यक्त गर्दछु। र यसपछि हामी चाहिँ आज एउटै चुलोमा पाकेको खाना खानेछौँ। हामी सबै यहाँबाट चाहिँ नि यो बारदलीमा, शङ्खमूलमै अलिक तल भएको बारदलीमा गएर लन्च पनि सँगै गर्नेछौँ। यहाँहरूलाई त्यसको लागि पनि म आमन्त्रण गर्दछु। धन्यवाद आदरणीय टीकाराम सर, प्लिज।
नगर्दै भयो पर्दैन होला, पर्छ। मेरो योभन्दा साह्रो छ आवाज भाउ, योभन्दा साह्रो छ। ओहो, सबै पुरा बन्दुक तेर्साए जस्तो छ त। सुरु गरौँ। नीति बहस आफैमा यो शब्दले यसले बडा बृहत्तर अर्थ बोक्दछ। नीतिदेखि समृद्धिसम्म राष्ट्र निर्माणको सार्थक यात्रा, जसको 13औं संस्करण हो यो। जति बेला यो सुरुवात भयो त्यति बेला यो स्वप्न मात्रै होइन, दुस्वप्न जस्तो थियो। किनभने कुनै पनि एउटा सार्थक परिकल्पनाको अङ्कुरण, त्यसको सुरुवात भनेको चाहिँ जहिले पनि सकसपूर्ण हुन्छ, चुनौतीपूर्ण हुन्छ। नयाँ बीजको अङ्कुरण भनेको चाहिँ जहिले पनि त्यो अन्डाबाट लार्भा होस्, लार्भाबाट प्युपा होस्, प्युपाबाट परिपक्व अवस्था होस्, यो जहिले सकसपूर्ण यात्रा हो। तर त्यो सकस त्यति बेला सहज हुन्छ जति बेला सबै पक्षहरूको त्यसमा चाहिँ अडेस लाग्ने भित्ताका रूपमा सहकार्यको एउटा उत्साह हुन्छ, उत्प्रेरणा हुन्छ। त्यसैले यो नीति बहस चाहिँ न त यो सरकारी हो, न त यो गैर सरकारी हो, न त प्राज्ञिक हो, न त यो अबौद्धिक हो, यो सबैको सम्मिश्रण हो। राष्ट्रले, सरकारले अङ्गीकार गर्ने समृद्ध नेपाल, सुखी नेपाली भन्ने एउटा मूल अभियान होला, मूल नारा होला। त्यसलाई प्रत्यक्ष र परोक्ष रूपमा पुट दिनु, त्यसलाई ढाडस दिनु, प्रोत्साहित गर्नु सबै नागरिकको, सबै संस्थाहरूको र सबै प्राज्ञिक जगतको चाहिँ एउटा दायित्व हो। त्यसमा पनि चैतन्य एकाडेमीले यो स्थापना भएको त लामो भयो, तर एउटा विचार मन्थनको दृष्टिकोणले वार्षिक रूपमा एउटा यस्तो अनुष्ठान गरौँ ताकि त्यसले राजनीतिज्ञ, नीति निर्माता, निजामती कर्मचारी, केन्द्र सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार र सबैको एउटा यस्तो डबली बन्न सकोस्। त्यो दुई दिवसीय आवासीय छलफल मात्रै होइन, त्यसले वर्षभरि नै विचार मन्थनका लागि एउटा मार्गनिर्देशन अथवा मार्गनिर्देशन, मार्ग प्रशस्त गर्न सकोस् भन्ने प्रयोजनबाट गणेश जोशीज्यूको नेतृत्वमा परिकल्पनामा यो सुरुवात भए पनि त्यो उहाँबाट मात्रै सम्भव हुने होइन। यसमा अवकाश प्राप्त उच्च सरकारी अधिकारीहरू, पूर्व मुख्य सचिव, पूर्व सचिवहरू, पूर्व मन्त्रीहरूदेखि लिएर राष्ट्र ब्याङ्क सम्बद्ध के अरे पदाधिकारीदेखि लिएर प्राज्ञिक क्षेत्र, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, मैले भनिसकेँ, सबैको उत्तिकै सक्रियता छ, उत्तिकै लगाव पनि छ। र यो 13औं संस्करणमा आउँदाखेरि यो बिस्तारै किशोर अवस्थामा प्रवेश गरेको छ। अब सम्भवतः हामी चाँडै नै अब यसलाई चाहिँ प्रादेशिक स्तरमा पनि लैजाँदैछौँ। आगामी वर्षदेखि चाहिँ यो खालि काठमाडौँमा केन्द्रित, धुलीखेलमा केन्द्रित मात्रै नभएर सातवटै प्रदेशमा यसलाई नमुनाका रूपमा यो वर्ष हामी सम्भवतः सुदूरपश्चिम जिल्ला, सुदूरपश्चिम प्रदेशबाट प्रारम्भ गर्दैछौँ प्रादेशिक स्तरको नीति संवाद। र त्यस पछाडि क्रमशः क्रमशः हामीले अरू स्थानीय तहमा पनि अरू किसिमका नीति बहसका सिलसिला जारी रहन्छन्। यहाँहरू सबैलाई यो 27 र 28 गते आयोजना हुने नीति बहसमा सक्रिय र रचनात्मक सहभागिताका लागि म हार्दिक आह्वान गर्दछु र म पनि यो पछिल्लो 8 वर्षदेखि यसमा प्रत्यक्ष रूपमा जोडिएको छु। यस्ता कर्महरू हुन्छन् जुन कर्म हामीले सञ्चार कर्ममा गर्ने कर्मको एउटा उद्देश्य हुन्छ, त्यही कर्मलाई चाहिँ अझ निर्दिष्ट, अझ प्राज्ञिक र वस्तुनिष्ठ रूपमा गर्नका लागि यस्ता अनुष्ठानले पनि मद्दत पुग्ने भएर म यसमा प्रत्यक्ष रूपमा जोडिएको छु र फेरि पनि सहभागिताका लागि यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।
यसमा सहभागी भएका सहभागीहरू चाहिँ विभिन्न सङ्घ संस्थाको नेतृत्वदायी भूमिकामा उहाँहरू सङ्ख्यामा 100 जना मात्रै भए पनि तर लाखौँ मान्छेको जनजीविकासँग जोडिएका अथवा 3 करोड नेपालीको जनजीविकासँग जोडिएका व्यक्तित्वहरू हुने हुनाले यो जुन चाहिँ नि एउटा नीति सम्मेलन छ, यसमा सिकेका कुराहरू नीतिगत रूपमा, व्यक्तिगत रूपमा, विभिन्न विषय विभिन्न सन्दर्भमा सिकेका कुराहरू उहाँहरूले कार्यान्वयनमा ल्याउनुहुन्छ। एउटा त्यो पाटो भयो। अर्को कुरा चाहिँ हामीले यसबाट भएको फाइन्डिङ्सहरू, यसको कन्क्लुजनलाई पनि राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री कार्यालय लगायतका विभिन्न आधिकारिक निकाय र संस्थाहरूमा त्यो डिस्क्लोज गर्ने अथवा त्यो चाहिँ सम्प्रेषित गर्ने गरेका छौँ र त्यसलाई पनि उहाँहरूले कुनै न कुनै किसिमले अङ्गीकार गर्ने, अपनत्व ग्रहण गर्ने काम गर्नुभएको छ। त्यसैले यसको समग्रमा एउटा सकारात्मक र एउटा चाहिँ नि एउटा ऊर्जाशील एउटा त्यस्तो खालको मनोविज्ञान विकास गर्छ, व्यक्तिगत रूपमा पनि नीतिगत रूपमा पनि त्यस्तो छ।
जस्तो तपाईँहरूले नै इनिसिएसन लिएर होइन, ल है हामीले हाम्रो इनिसिएसनको कारणले गर्दा यो पोलिसीमा बन्यो अथवा यो किसिमको त्यो उपलब्धि भयो भन्ने कुराहरू केही छ त्यस्तो?
यसको चाहिँ के छ भने अब पोलिसी चाहिँ डिक्लेरेसन गर्ने, नीतिलाई कार्यान्वयनमा ल्याउने निकाय भनेको नेपाल सरकार भएको कारणले गर्दाखेरि हाम्रै कार्यालय भन्ने किसिमले चाहिँ हामीले भन्न मिल्दैन, तर हाम्रो पनि प्रत्यक्ष परोक्ष रूपमा कुनै न कुनै किसिमको इनपुट, कुनै न कुनै किसिमको संलग्नता, कुनै न कुनै किसिमको रचनात्मक र सृजनात्मक भूमिका र योगदान चाहिँ रहिआएको छ विभिन्न माध्यमबाट।